म सबै विश्वास गर्नेहरूमध्ये सबैभन्दा सानो हुँ, तर परमेश्वरले मलाई यो महान अनुग्रह दिनुभयो, अर्थात् गैर यहुदीहरूलाई ख्रीष्टको असीम धनको प्रचार गर्ने अवसर दिनुभयो। इफिसी 3:8। प्रेरित पावलले सुसमाचार गर्न पाउनु एक महान सम्मान हो भनेर मानिलिए। उनले यसलाई कहिल्यै बोझको रूपमा लिएनन्, बरु यस कामलाई अत्यन्तै खुसीको साथ गरे। तर पावल आफ्नो सेवाको लागि कृतज्ञ भए पनि आफ्नो सफलताले उनलाई झन बढी नम्र बनायो। जसरी पानीले भरिएको जहाज गहिराईमा डुब्छ, त्यसरी नै जसले परमेश्वरको लागि गम्भीर परिश्रम गर्छ, उसले आफ्नो कमजोरी महसुस गर्छ। केही नगर्नेहरूले आफूलाई सक्षम ठान्न सक्छन्, तर जो ख्रीष्टको लागि परिश्रम गर्छ, उसले छिट्टै आफू कति कमजोर छ भनेर बुझ्छ। यदि नम्र बन्न चाहनुहुन्छ भने परमेश्वरको लागि गहिरो परिश्रम गर्नुहोस्। यदि तपाईँले आफ्नो कमजोरी बुझ्न चाहनुहुन्छ भने येशूको निम्ति ठुलो काम गर्ने प्रयास गर्नुहोस्। यदि तपाईँले बिना परमेश्वर आफू कति असहाय हुनुहुन्छ भन्ने महसुस गर्न चाहनुहुन्छ भने ख्रीष्टको असीम धनको प्रचार गर्न प्रयास गर्नुहोस्। तब तपाईँले अहिलेसम्म कहिल्यै नबुझेको आफ्नो कमजोरीलाई स्पष्ट रूपमा देख्नुहुनेछ। पावललाई आफ्नो कमजोरी थाहा थियो, तर उनलाई कहिल्यै प्रचारको विषयमा अन्यल भएन। आफ्नो पहिलो सुसमाचारदेखि अन्तिम समाचारसम्म उनले ख्रीष्टलाई प्रचार गरे। उनले सधैँ क्रुसलाई उठाए र येशू ख्रीष्टको सम्मान गरे। हामीले पनि पावलको जस्तै उदाहरण अनुसरण गर्नुपर्छ र शुभ सन्देश बाँड्नुपर्छ। ख्रीष्ट र उहाँ क्रुसमा चढाइएको सधैँ हाम्रो मुख्य सन्देश हुनपर्छ। विश्वासीहरू वसन्त ऋतुका फूलहरू जस्ता हुनुपर्छन्। जब सूर्य चम्कन्छ, तिनीहरू आफ्नो सुनौलो पातहरू खोल्छन् र यस्तो भन्छन्, हामीलाई तपाईँको ज्योतिले भर्नुहोस्। तर जब बादलले सूर्यलाई ढाक्छ, तिनीहरू आफै बन्द हुन्छन् र तल झुक्छन्। त्यसै गरी येशू ख्रीष्टको प्रेमले भरिनु आवश्यक छ। येशू नै हाम्रो प्रकाश हुनुहुन्छ र हामी उहाँको ज्योतिमा पूर्ण रूपमा आत्मसमर्पण गर्नुपर्छ। सधैँ ख्रीष्टको प्रचार गरौँ। यो एक आगोको कोइला जस्तो हो जसले प्रचारकका ओठहरूमा शक्ति दिन्छ र सुन्नेहरूको हृदय खोल्छ। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, हामीलाई सधैँ ख्रीष्टको बारेमा बोल्ने शक्ति दिनुहोस्। हाम्रा हृदयहरूलाई तपाईँको प्रेमले भरिदिनुहोस्, ताकि हामी आनन्द र नम्रताका साथ सुसमाचार प्रचार गर्न सकौँ। हामी तपाईँमा पूर्ण रूपमा निर्भर रहन सकौँ, किनकि तपाईँ बिना हामी केही गर्न सक्दैनौँ। येशूको नाउँमा आमेन।